चुनौती दिन चाहन्छु। कहाँ काट्यो, कति बजी काट्यो, कत्रो काट्यो, कुन प्रजातिको काट्यो, कसरी काट्यो, किन काट्यो, त्यो सबै कुरा त्यो चाहिँ तपाईँको उजुरी हाल्नेले प्रमाणित गरिदियोस् यहाँ। म त्यो भन्न चाहन्छु। त्यतिकै हाम्रो केही होइन, हामी सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन। यो विद्रोहको शैलीमा जानु नपरोस्। म बिजी थिएँ, आएको दुईटा कुरा आइरहेको रहेछ पिछरिक पिछरिक। एउटा चाहिँ अख्तियारले सोधेको रहेछ फेरि, कोकाबाट पानी किन लिएर खुवाएको? कोकाबाट त के मैले चाइनाबाट लिएर खुवाउँ होइन? सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन। यो विद्रोहको शैलीमा जानु नपरोस्। म आफै पनि एउटा चाहिँ स्थानीय सरकारको प्रमुख भएको नाताले विधिको शासन, थितिको शासन मान्नुपर्छ, मनाउनुपर्छ भन्ने एउटा शपथ ग्रहण गरेर बसेको मान्छे हो। तर च्यालेन्ज नदिनु, च्यालेन्ज नदिनु। अब अर्को गीत फेरि के आएछ भने है कसरी अरे। तर यो देशमा काम गर्दाखेरि साह्रै धेरै काम नगर्ने तत्त्वले चाहिँ जो ठगेर खान्छ नि, ढाँटेर खान्छ, चोरेर खान्छ नि होइन, त्यो खालको मान्छेलाई चाहिँ एकदम टाउको दुख्दो रहेछ क्या। यो हर्क सम्पाङले कसरी चाहिँ त बाबा हो बैठक बस्दा हुँदैन, दिन रात जोखना हेर्दा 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 है विभिन्न कुरा पिचरिक पिचरिक पठाइराख्छ क्या। हिजो म माथि बिजी थिएँ, आएको दुईटा कुरा आइरहेको रहेछ पिचरिक पिचरिक। एउटा चाहिँ अख्तियारले सोधेको रहेछ फेरि, कोकाबाट पानी किन लिएर खुवाएको? कोकाबाट त के मैले चाइनाबाट लिएर खुवाउँ होइन? जनतालाई पानी खुवाउँदाखेरि मैले के पाप गरेँ? त्यस्तो पाप गरेँ? अपराध गरेँ त ठुलो अपराध गरेँ। एउटा एयरपोर्टमा चाहिँ नि भर्खरै आएको छ नि होइन, 14 अर्ब 10 अर्ब चाहिँ नि भ्रष्टाचार भयो भनेर तपाईँको चाहिँ नि गर्ने, त्यता चाहिँ जानु छैन। श्रमदानबाट पानी किन खुवाएको, योजना के हो भने योजना सेयोजना छैन मेरो। योजना भनेको दुईटा हात हो, पब्लिकलाई बोलाउँछु, विकास गर्छु, त्यही हो मेरो योजना। अख्तियारको तपाईँको चाहिँ गेटमा गएर होइन पानी माग्न लगाउँछु। त्यो दिन अब के अरे नआउला भन्न सक्दिनँ। पानी माग्न जाने हो तपाईँहरू, दियोस् न त, त्यसले सक्छ भने। एउटा हुत्ती छैन बेकारमा होइन। चार चारवटा, पाँच पाँचवटा, छ छवटा, दस दसवटा उजुरी मैले मेयर भएर पनि लगाएँ, खुलेआम लगाएँ, मैले नै हो भनेर। त्यसको चाहिँ छानबिन गर्दैन। पब्लिकले किन उ गरेको, मासु भात किन खाएको, पाइप किन किनेको, कसरी किनेको, किन्छौँ नि त। अनि दिनुहुन्छ होइन, तपाईँहरूले जोडे, तपाईँले खाने पैसा के अरे पानीको पाइपको पैसा तपाईँले दिँदाखेरि गल्ती के भयो? मैले लिँदाखेरि काम गर्दा गल्ती के भयो? हटार भनेर भन्नु मिल्दैन र म त। अब अर्को गीत फेरि के आएछ भने है कसरी अरे छक्क पर्छ। म जीवनको आधारै प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे है। विश्वमै भन्छु म त, दाबी गर्छु, म जति अगुवाई गरेर धेरै रुख रोप्ने मान्छे छैन संसार है। बर्खा लागोस् त बिरुवै मात्रै बोकेर कुदेको कुदेकै, ए बाबा नगर्न भन्यो, जुत्तामा च्याउ पलाइसक्यो। साँच्चै नै जुत्तामा चाहिँ एकचोटि त खोलेर राखेको बिरुवा पलाइराखेको रहेछ। त्यस्तो अभियन्तालाई, त्यस्तो हरित अभियन्तालाई रुख काट्यो अरे। म चुनौती दिन चाहन्छु, कहाँ काट्यो, कति बजी काट्यो, कत्रो काट्यो, कुन प्रजातिको काट्यो, कसरी काट्यो, किन काट्यो, त्यो सबै कुरा त्यो चाहिँ तपाईँको उजुरी हाल्नेले प्रमाणित गरिदियोस् यहाँ। म त्यो भन्न चाहन्छु। त्यतिकै भ्रम फैलाउने होइन, फायर लेन बनाउनु गयो, यस्तो गर्यो त्यस्तो गर्यो है, छक्क पर्छ। अब हाम्रो पानीको नाला छैन तपाईँको आगोले डढेलो, पब्लिकले पानी खान नपाएपछि त्यत्रो दुःख गरेर तपाईँको चाहिँ वर्षौँ वर्ष लगाएर लिएको पानीको पाइप जोगाउनको लागि फायर लेन बनाउनु जानु परेन है। त्यसको बाउ है उसले गरिदिने भए हामीले पनि हाई सन्चो हुन्थ्यो नि त। म पनि उपर खुट्टी लाएर पेट यात्रा फुलाउनु हाँस गर्थेँ नि त, गर्दैन त, गर्छ। सिनका नभाज्ने तपाईँको चाहिँ एक सुकाको काम नगर्ने, एक पैसाको काम नगर्ने, एक पैसेहरूले होइन, अल्छीहरूले ठगेर खाने, भत्काएर खाने, बेचेर खाने, भ्रष्टाचार गरेर दलाली गरेर खानेहरूले हामीलाई तपाईँको छैन अनेक परी भन्न सुहाउँदैन, सुहाउँछ? अलिक त्यति रिस उठ्दैन र म चाहिँ, मलाई त्यति रिस उठ्दैन र म चाहिँ, नत्र म गाली त फेरि तपाईँले पद लेखिदिएन क्या यहाँ नि है। अब वन कार्यालयको काम कस्तो छ? डढेलो गइरहेको छ, एक दिन आउँदैन ल, एक दिन आउँदैन है, आउँदैन। वन फाँडानी भइराखेको छ, ए कति तपाईँको चाहिँ नि होइन, तपाईँको काठ तस्करी चोरी भइराखेको छ, एक दिन आउँदैन। अनि हर्क साम्पाङले के गर्दैछ भनेर हेरिरहेको छ, यसो गरेर क्या, आँखा पनि देख्दैन तिमीहरूको, नहेर धेरै बिहाका। उ त्यहाँ माथि हेरौँ न, त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो? त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला। त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो होइन, सखुवाको रुख होला, त्यसको बोक्रा सोक्रा सबै गइसक्यो, चुर मात्रै बाँकी छ। अब त्यस्तो ढलापडा रुखलाई वनले चाहिँ नि तपाईँको चाहिँ नि होइन व्यवस्थित तरिकाले प्रयोग काठ बेच्ने यस्तो चोर फटाक गदाहरूले कसो अरे चोर।